नमस्कार। आज 2081 माघ महिनाको 28 गते फेब्रुअरी 10 तारिक बजार 0.40% अर्थात् 10.98ले झरेको छ र नेप्से इन्डेक्स 2677.32मा झरेको छ। निरन्तर बजार झरिराखेको छ। बजार आज पनि सुध्रिएन। अब अहिलेको सिचुएसन भनेको चाहिँ बायर र होल्डरले चिन्ता गर्नुपर्ने अवस्था हो त, किनकि सेलरहरूलाई त बजार लगातार झरिराख्दाखेरि केही बेनिफिट फिल गरिराख्नु भएको हुन्छ। भनेपछि अहिलेको यो गिरावटमा अलिकति टेक्निकल एनालिसिसमा अथवा भनौँ बजारको रिभर्सलबारे बायर र होल्डरहरूले क्लोजली वाच गरिराख्नु भएको छ। त्यही भएर बायर र होल्डरकै एङ्गलबाट बजार विश्लेषण गर्नेछु। बजार सुध्रिएको त छैन, ठ्याक्कै त्यो फिगरमा देखिन्न, तर क्यान्डलमा चाहिँ केही सुध्रिने सङ्केतहरू पनि छ। आजको बजारको डेली एक्टिभिटिज अनि त्यसपछि बजारको टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। आज 6 अर्ब 96 करोडको कारोबार भएको छ र 1 करोड 44 लाख किताको कारोबार भएको देखियो। हिजो जुन बजारको वृद्धिलाई निम्ता दिने, बजार बढ्ने प्रयास गर्ने भन्ने कुरा चाहिँ आज केवल आधी घन्टाको लागि मात्रै भ्यालिड भयो। त्यसपछि भने एउटा माइनर टाइम फ्रेममा पनि हेड एन्ड सोल्डरको फर्मेसन भयो र बजारले चाहिँ लोवर लो लोवर हाई हुँदै बजारले झन्डै अब डबल डिजिटको लस चाहिँ टच गरेर बजार बन्द भएको छ। र यही प्रकारको गिरावट चाहिँ केही दिनदेखि एउटै छ। गिरावट न तेजिलो छ, गिरावटमा धेरै ठुलो शक्ति पनि देखिन्न, तर शक्ति छैन भनौँ भने लगातार रातो पनि बजार भइराखेको छ। यो अहिले हामी टेक्निकल एनालिसिसमा विश्लेषण गर्नेछौँ। 77वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 161वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। हेर्नुहुन्छ भने आज अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स भन्दा बाहेक सबै सेक्टर रातो छ। यसमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अनि फाइनेन्स इन्डेक्स चाहिँ अलिकति बढीले झरेको छ। अन्यमा भने नेप्सेकै एभरेजमा गिरावटहरू चाहिँ हामी देख्न सक्छौँ। टप गेनरको लिस्टमा न्यादी, जिएमआइएल, एनआरएम र एसएपीडिबिएल अनि टप लुजर्समा हेर्ने हो भने बिएनएल, युएलबिएसएल, एसएमएचएल अनि एसएलबिएसएल र युएलएससी। यदि टर्नओभर धेरै छ भने एनआरएम, सिएचडिसी, एसएपीडिबिएल अनि एनआरएन र एनआरआइसी। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एनआरएम, सिएफसिएल, एचआरएल, ऊर्जा, न्यादी चाहिँ रहेका छन्। 74,000 ट्रान्जेक्सन भयो, 322वटा स्क्रिप्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 44 अर्बमा झरेको छ। यो भयो आजको बजारको मोटामोटी इन्फर्मेसन। अब आजको यो गिरावटको क्यान्डलहरू हेर्नुहुन्छ भने क्यान्डलहरू त्यस्तो ठुलो शक्तिशाली देखिन्नन्, साना साना क्यान्डलहरू बनेर झरेको छ र बिस्तारै केही धागावाला क्यान्डलहरूको पनि उपस्थिति बढ्दैछ। आज पनि एउटा क्यान्डल बन्यो जसमा केही त्यस्तो धेरै लामो धागो त छैन, तर पनि बजारले बुलले केही फाइट गरेको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ र बजारले रिटेस्ट आज चाहिँ कम्प्लिट गरेको छ। 2670को रिटेस्टको जुन बिन्दु छ त्यसलाई आज टेस्ट गरेको छ र इन्ट्राडेमा चाहिँ त्यो टेस्ट भ्यालिड पनि भएको छ र बजारले केही अङ्कको वृद्धिपछि माथि पनि गएको छ। यो सामान्य करेक्सन हो भन्नको लागि करेक्सन यहीँबाट टुङ्गिनुपर्छ र यहाँबाट बढ्ने हुने वृद्धिले अघिल्लो हाई अर्थात् यो 2762को यो चुनौतीलाई समेत पार गर्ने हामीले अपेक्षा गर्न सक्छौँ। अब बिस्तारै पोइन्टहरूमा हाई हाई जाँदै गर्दाखेरि यहाँबाट एउटा सिमेट्रिकल प्याटर्न पनि हामीले अब्जर्भ गरेका थियौँ। यो यहाँबाट बजारले फेरि पनि यो सिमेट्रिकल प्याटर्नको अप्पर नै ब्रेकआउट छ अहिलेसम्म। यो एकदमै लामो प्याटर्न भएको हुनाले यो प्याटर्नमा केही शक्ति देख्न सकिन्छ र आजको बजारलाई मैले चाहिँ यो करेक्सन ले गरेको जुन रिटेस्ट भन्छु नि, अघिल्लो रेसिस्टेन्स ब्रेक गर्यो भने यहाँबाट यो रेसिस्टेन्स ब्रेक गरिसकेपछि पुनः त्यही रेसिस्टेन्समा चाहिँ सपोर्ट लिन आउँछ, जसलाई टेक्निकल भाषामा रिटेस्ट भनिन्छ। अब यहाँबाट बुलले फाइट गर्ने अपेक्षा गर्न चाहिँ सकिन्छ। अबको गिरावट पनि गिरावटै भए पनि लगानीकर्तालाई एउटा प्रष्ट रूपमा सेल सिग्नल दिएर मात्रै गिरावट हुन्छ। अबको वृद्धिले बजारले 2740को एरिया, 2735को एरियाभन्दा मुनिबाटै सेल दियो भने मात्रै यो गिरावट हुने चान्सेस हुन्छ। यो कुरा यही हप्ता नै बजारले जवाब देला।
क्यान्डल आजको क्यान्डल पनि केही कम्पिटेटिभ छ, जहाँ केही लोवर स्याडो केही हायर स्याडो रिजेक्सन छ र दुवैतिर स्याडो भए पनि यो रिभर्सलको सङ्केत चाहिँ हुन्छ। धागो अलिकति लामो भइदिएको भए यसमा शक्ति छ भन्न हुन्थ्यो। हिजो जसरी फाइट गरेको थियो आज त्यही अनुसारको फाइट चाहिँ देखिएन। हिजो पनि हुन त यही तरिकाले एकैछिन मात्रै त्यो अप्पर स्याडो बनेको थियो होइन। त्यो हिसाबले चाहिँ आजको क्यान्डललाई पनि एउटा बुलले फाइट गरेकै हो भन्न चाहिँ सकिन्छ, भलै अलिकति शक्ति कम किन नहोस्। भोल्युम कम देखिएको छ, यसको अर्थ गिरावट हुँदै गर्दा सेलरहरूले अब बेच्न बिस्तारै हिचकिचाउँदैछन् भन्ने पनि यहाँ देख्न सकिन्छ। अहिलेको पिभोट पोइन्ट्सहरू, सम्भावित सपोर्ट जोनहरू हेर्ने हो भने चाहिँ पिभोट पोइन्ट छ 2633 को रेन्जमा। अनि एमएसिडी हेर्नुहुन्छ भने अहिले बुलिस एरियातिर प्रवेश गरिसकेको अवस्था छ। अनि आरएसआई हेर्नुहुन्छ भने स्टिल 50 भन्दा माथि नै रहेको छ होइन, 53 को जोनमा छ, ट्रेन्डिङ जोनमै छ र आरएसआई र प्राइस बिचमा चाहिँ कन्भर्जेन्स नै देख्न सकिन्छ। त्यही भएर आजसम्मलाई यो सामान्य गिरावट नै देख्न सकिन्छ। अब यसले रिभर्सलको रूप लियो भने अबको वृद्धिले अगाडिको हाईलाई ब्रेक नगरिकन तल गयो भने मात्रै यसलाई हामीले रिभर्सलको रूपमा व्याख्या गर्ने, अन्यथा यो भनेको चाहिँ एउटा फिगरको हिसाबले पनि र टेक्निकल्ली जोनहरूको हिसाबले पनि ठिकै देखिन्छ रिटेस्टको हिसाबले है। बोलिङ्गर ब्यान्ड यो मिडलाइन भनेको चाहिँ 2650 छ। यो एउटा सपोर्ट र सपोर्टभन्दा माथि नै केही बाइङ इन्ट्रेस्ट जाग्नु राम्रो पनि हो। बजारको यो समसामयिक माहौलपछि के कन्क्लुजन निकाल्न सकिन्छ त बजारको सन्दर्भमा भने बजारले अहिले जुन जुन दिइराखेको छ यो भनेको हामीले एउटा होराइजन तपाईँको सानो हो भने त्यही अनुसारको ओभरट्रेड हुन्छ, त्यही अनुसारको फ्लक्चुएसन हुन्छ। अलिकति लामो तरिकाले बजारलाई हेर्नुहुन्छ भने हामी बुलिस मार्केटमा छौँ। बुलिस मार्केटभित्रको बजारमा करेक्सन भनेको चाहिँ त्यो खरिदको अवसर हुन्छ। बजारले 2506लाई प्रोटेक्ट गरुन्जेल बजार बुलिस नै हो। अब अगाडिको हाई भनेको 2763को ब्रेकआउट पछि यो लो चाहिँ भ्यालिड हुन्छ, त्यसको लागि पनि हामी केही प्रतीक्षा गर्नेछौँ। यिनै इन्डिकेटरहरूमा अब तपाईँ बोलिङ्गर ब्यान्ड लगाउनु, आरएसआई लगाउनु होइन, एमएसिडी लगाउनु या जुनसुकै लगाउनु, यहाँ चाहिँ तपाईँको हामी बुलिसमा रहेको तर बुलिस चाहिँ अलिकति खुम्चावट भएको, बुलिसको तेजिलो रफ्तार चाहिँ कायम नभएको भनेर चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ होइन। योभन्दा अगाडि एक महिना चाहिँ राम्रो बढेको थियो। यसको सिधा सिधा अर्थ के लाग्छ भने बजार बुलिसकै लयमा छ तर तपाईँको जुन प्रोफिट हुन्छ त्यो त्यही अनुसारको खुम्चावट भएको चाहिँ पोर्टफोलियोमा देख्न सक्नुहुन्छ। त्यो तपाईँले अनुभव पनि गरिराख्नु भएको छ। र बुलिसको स्टार्टिङमा प्रायः यस्तो हुन्छ पनि, किनकि एकैचोटि बुलिस आउँछ अनि भर्खरै बियरिस खेपेको हुनाले चाहिँ त्यो बियरिसको ह्याङओभर पनि सकेको हुँदैन। त्यति बेला चाहिँ अनि केही सेलिङ प्रेसरहरूका लागि सेलिङ प्रेसर चाहिँ बुलिसको चुनौतीको रूपमा रहन्छ। अब बुलिसको स्टार्टिङ भन्न पनि मिल्दैन, बुलिसमा छौँ। गिरावटहरूलाई बायरहरूले चनाखो भएर हेर्नुहोला, सेलरहरूले चनाखो भएर हेर्नुहोला, बायरहरूको लागि छुट्नु भएको साथीहरूको लागि खरिदको अवसर पनि हुनसक्छ। यो चाहिँ फेरि स्टक हेरेर पनि हुन्छ, यो अहिले ठ्याक्कै नेप्से हेरेर पनि हुँदैन। कुनै कमर्सियल ब्याङ्कहरू एकदम बाइङ जोनमा छ, कुनै फाइनेन्सहरू एकदम सेलिङ जोनमा होला, कुनै डेभलपमेन्ट ब्याङ्क सेलिङ जोनमा होला, कुनै डेभलपमेन्ट ब्याङ्क बाइङ जोनमा होला, कुनै कमर्सियल ब्याङ्क पनि सेलिङमा हुन सक्ला। त्यो भएर तपाईँले होल्ड गरेको चार्ट चाहिँ यही मैले अहिले एनालिसिस गरेको तरिकाले हामी कुन जोनमा छौँ त, बुलिसको स्टार्टिङमा छौँ कि बियरिसको स्टार्टिङमा छौँ कि हामी चाहिँ अब ट्रेन्डलेस मार्केटमा छौँ कि होइन, बुलिस सुरु भइसकेर पनि बिचतिर छौँ कि भन्ने कुरा पहिचान गरेपछि मैले सेलिङ गर्न प्रायोरिटी दिनुपर्ने हो कि बाइङ गर्न प्रायोरिटी गर्नुपर्ने हो भन्ने कुरा तपाईँको दिमागले क्लिक गर्छ, त्यही अनुसार चाहिँ डिसिजन लिनु होला है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।